नमस्ते। आज म हजुरहरूलाई समाचार कसरी प्रकाशन गर्ने अथवा समाचारहरू कसरी लेख्ने, जर्नलमा लेखहरू कसरी लेख्ने, अनुसन्धानात्मक लेख भनेको के हो, एउटा कुशल पत्रकारले कसरी लेख लेख्छन् अथवा लेखक साहित्यकारहरूले कसरी लेख सुरु गर्छन् भन्ने शीर्षकमा छलफल गर्दैछौँ। यो शीर्षक अलि यो भिडियो अलि लामो लाग्न सक्छ, त्यसको लागि हजुरले यो भिडियोको अन्त्यसम्म हेर्नुहोला। मैले हजुरलाई यो आजदेखि अनुसन्धानात्मक भिडियो लिएर आएको छु, जसमा नेपाली र अङ्ग्रेजी दुवै माध्यममा म भन्नेछु, जसले गर्दा हजुर दुवै माध्यमको लागि एकदमै सजिलो हुनेछ। र अहिले हाम्रो शीर्षक अथवा मानिसहरूले प्रपोजल लेख्न एकदमै डराइराखेका हुन्छन्, रिसर्च प्रपोजलहरू लेख्न, थेसिसहरू लेख्न पनि डराइराखेका हुन्छन्, अथवा सामान्य एउटा आर्टिकल लेख्नु पर्यो भने नि आर्टिकलहरूमा रिसर्च आर्टिकलहरू लेख्न पनि डराइराखेका हुन्छन्। आजदेखि हजुरले यो भिडियोहरूलाई कन्टिन्युटी हेर्नुभयो भने पक्कै पनि हजुरलाई रिसर्च सम्बन्धी कुनै पनि समस्या हुने छैन र यसको लागि हजुरले यो भिडियोको अन्त्यसम्म हेर्नुहोला र अझै आउने भिडियोहरूलाई पनि रेगुलर हेर्दै जानुहोला। र हजुरलाई एउटा साधारण मेरो विनम्र अनुरोध के छ भने, यदि हजुर मेरो यो च्यानलको नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। लागौँ आजको विषयवस्तुतिर। सबै मानिसलाई सबैभन्दा कठिन मोड भनेको लेख्ने कला हो, अथवा शीर्षक के राख्ने, शीर्षक नै कसरी तयार पार्ने जस्ता हजारौँ प्रश्नहरू उठ्न सक्छन् अथवा हजारौँ प्रश्नहरू तपाईँ हाम्रो अगाडि आउन सक्छन्। कतिपय अनुसन्धानदाताहरू अधिक समय, धेरै समय यसैमा खर्च गरेका हुन्छन् र बीच बाटोमै हराउँछन् अथवा उनीहरूले शीर्षक नै पत्ता नलगाएर निराश हुन्छन् र बीच बाटोमै हराउँछन्। यो स्थितिमा हामीले रिसर्च अनुसन्धान कसरी गर्ने त, अनुसन्धानात्मक लेखहरू कसरी लेख्ने भन्ने बारे हजुरहरू पनि बीचमा हराउँदै हुनुहुन्छ भने यो भिडियोको पक्कै पनि अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि हजुरलाई सहयोग मिल्नेछ। अनुसन्धानात्मक लेख तयार पार्ने र प्रकाशन सम्बन्धी कसरी गर्ने त? सबैभन्दा पहिले त जर्नलमा प्रकाशन गर्नका लागि अनुसन्धानात्मक लेख तयार पार्दा ध्यान दिनुपर्ने कुरा के होलान्, के हुन सक्छ? यो प्रश्न प्राय सबै अनुसन्धानदाता हैन, खास गरी शिक्षण र अनुसन्धानमा लागेका नवप्रवेशीहरूको कौतूहलता हुन सक्छ अथवा यो एकदमै मनमा कौतूहलता हुने विषय हुन सक्छ। 21औँ शताब्दीमा एउटा प्राज्ञिक व्यक्ति न त अनुसन्धान बिना सन्तुष्टि रहन सक्छ, न त जर्नलमा अनुसन्धानात्मक लेख प्रकाशन बिना उसको क्षमतामा वृद्धि भएको ठहरिन्छ। खास गरी उच्च शिक्षाको क्षेत्रमा लागेकाहरूका लागि त अनुसन्धान लेख्नु, अनुसन्धान गर्नु, लेख लेख्नु र प्रकाशन गर्नु अनिवार्य नै मानिन्छ। जस्तै मास्टर डिग्रीमा थेसिस लेखिन्छ, प्रपोजल लेखिन्छ, फिल्ड कार्यहरू गरिन्छ, रिपोर्टहरू बनाइन्छ र त्यसै गरी एमफिल र पिएचडीमा पनि यस्तै कार्यहरू गर्दै गइन्छ। कोरा शिक्षणले मात्रै अब उनीहरूको व्यक्तिगत प्राज्ञिक उन्नति र प्रगति अथवा पदोन्नति हुने सम्भव असम्भव छ। तर हाम्रो जस्तो मुलुकमा केही अपवाद बाहेक अनुसन्धानात्मक लेख तयार पार्ने र त्यसको प्रकाशनसम्म पुग्ने के कस्ता कुरामा ध्यान पुर्याउने भन्ने कुरा विश्वविद्यालय अथवा क्याम्पस, कलेज अथवा माध्यमिक शिक्षा कक्षा कोठामा सिकाइँदैन, जहाँबाट उच्च शिक्षा शिक्षणका लागि मानव स्रोत उत्पादन गरिन्छ। त्यसैलाई ध्यानमा राखेर हजुरलाई सदुपयोग गर्दै अबका केही दिन यसैमा खर्च गर्दैछु। आशा छ यसले हजुरलाई पक्कै पनि सहयोग मिल्नेछ, हैन? आफूलाई लागेको, आवश्यक देखिएको, अझ यो पनि भेटी भइदिए राम्रो हुन्थ्यो भन्ने विचार भए हजुरले पक्कै पनि कमेन्ट गर्न सक्नुहुनेछ। लेख कसरी सुरु गर्ने त, के लेख्ने? सबभन्दा कठिन मोड यही हो।
कस्तो विषयमा लेख लेख्ने, शीर्षक के राख्ने, शीर्षक नै कसरी तयार पार्ने जस्ता हजारौँ प्रश्न तपाईँका अगाडि आउन सक्छन्। कतिपय अनुसन्धानदाताको अधिक समय यसैमा व्यतीत हुन्छ, कति निराश हुन्छन् र बिचैमा हराउँछन्। तर हरेस खानु पर्दैन। तपाईँको आफ्नो विषय क्षेत्र हुन्छ जसले तपाईँको भोलिका प्राज्ञिक उत्थानमा मद्दत गर्छ। यो व्यक्तिपिच्छे फरक फरक हुन सक्छ। आफ्नो विषय क्षेत्रमा वैज्ञानिक, प्राविधिक र सामाजिक मुद्दाहरू हुन्छन्। तिनै मुद्दा तपाईँका अनुसन्धानका लागि मसला हुन सक्छन्। राम्ररी ध्यान दिएर सोच्नुहोस् त। त्यस्ता थुप्रै विचार तपाईँको मनमा आउन सक्छन्। पहिला आफ्नो विषय क्षेत्रमा तपाईँलाई असाध्यै मनपर्ने उपविषय वा चाख लाग्ने विषयवस्तु हुन सक्छन्। त्यसैलाई पक्रेर अनुसन्धानको मसला बनाउनुहोस्। अनुसन्धान गर्नुपर्ने कारण पहिलाउनुहोस्। अनुसन्धान कुनै न कुनै प्राज्ञिक समस्यामा केन्द्रित हुन्छन् भन्ने कुरा हेक्का गर्नुहोस्। तपाईँको विषय क्षेत्र भाषा हो भन्ने भाषाको मामिलामा हाम्रो समाजमा, कक्षा कोठामा, समाजमा, प्रदेशमा, स्थानीय तहमा वा पुरै राष्ट्रमा त्यसको मुद्दा पहिलाउनुहोस्, जसले गर्दा हजुरको स्थानीय तहदेखि राष्ट्रिय स्तरसम्मको समस्याहरूलाई हजुरले निक्यौल गर्नुहोस्। हाम्रो जस्तो बहुभाषिक मुलुकमा त्यस्ता हजारौँ मुद्दाहरू भेटिन सक्छन्। त्यस्ता हजारौँ मुद्दाहरू हजुरले खोज्दै जानुहोस् र आफ्नो मातृभाषा, राष्ट्रिय भाषा र अन्तर्राष्ट्रिय भाषाका अनेकौँ समस्या र मुद्दाहरू पनि हुन सक्छन्। आफूलाई जुन विषयमा मन परेको छ अथवा चाख लागेको छ, एउटा मुद्दा छनौट गर्नुहोस्। तपाईँको विषय क्षेत्र शैक्षिक नेतृत्व हो भने शिक्षाको नेतृत्वमा मद्दत पुग्ने मुद्दालाई पहिचान गर्नुहोस्। त्यो नेतृत्व केन्द्रीय, प्रादेशिक वा स्थानीय विशेष हुन सक्छ र एउटा विद्यालय, कलेज, विश्वविद्यालय भित्रको नेतृत्व हुन सक्छ वा एउटा कक्षा कोठाभित्रको एउटा विद्यालय व्यवस्थापन समितिको पनि हुन सक्छ। यसैबाट मुद्दा उठान गर्नुहोस्, त्यही विषयमा केन्द्रित रहनुहोस्। यी त एउटा उदाहरण मात्रै भए। आफ्नो विषय क्षेत्रमा यसै गरी विचार गर्ने प्रयास गर्नुहोस् भन्ने के लेख्ने भन्ने समस्या समाधान हुन्छ। यसरी आफ्नो लेखको लागि मसला खोज्दा सकेसम्म आलोचनात्मक अथवा समालोचनात्मक, बहसयोग्य, नयाँ विचारको सम्प्रेषण, उपलब्ध सिद्धान्तलाई चुनौती दिने खालको सिद्धान्त र व्यवहारबीचको फरकपन, स्थानीय परिवेशमा प्रयोग हुन सक्ने, आफ्नो विषय क्षेत्रमा राज्यको नीतिमा प्रभाव पार्न सक्ने जस्ता योगदानमूलक शीर्षकको खोजी गर्ने प्रयास गर्नु उपयुक्त हुन्छ। शिक्षण विषयमा रुचि राख्नेका लागि केही समसामयिक अनुसन्धानात्मक शीर्षकका उदाहरणहरू यसरी भन्न सकिन्छ। जस्तै सबैभन्दा पहिले यही नै हुनुपर्छ भन्ने होइन, शब्द चयन आकर्षक बनाउने प्रयास गर्नुहोस्। लेटर ग्रेडिङ गर्नुहोस्। सबैभन्दा पहिले letter grading, mathematics content in lower grading होइन, प्राइभेट स्कुल हुनसक्छ, सरकारी स्कुल हुन्छ, बुस्टिङ गर्नुहोस्, त्यसलाई कम्पेरेटिभ गर्नुहोस्। होइन, अहिलेको लेटर ग्रेडिङ कस्तो छ त, विश्व बजारमा लेटर ग्रेडिङले के समस्या गरेको छ अथवा त्यसको प्रोफिटहरू हेर्नुहोस्। त्यो लेक्चर डोमिनेट पेडागोजीलाई लिनुहोस् होइन, अहिले 21 सेन्चुरीमा लेक्चर कस्तो छ होइन, लेक्चर मेथड, ल्याङ्ग्वेजलाई लिनुहोस् हजुरले, जुन मदर टङ हुनसक्छ, मिडियम इन्स्ट्रक्सन हुनसक्छ, इमेज अन सेल्फ होइन, इमेज गर्नुहोस्, आइटिबिएस अहिले किन भन्दा भर्चुअल क्लासरुम एकदमै इम्पोर्टेन्ट भएको छ, किन भन्दा यो लकडाउनले गर्दा भर्चुअल क्लासलाई एकदमै महत्त्व दिइएको छ। यस्ता थुप्रै शीर्षक तपाईँ कोर्न सक्नुहुन्छ। आफ्नो विषय क्षेत्रमा लेख्ने भनेकै पाठकको लागि हो।
त्यसैले शीर्षक लेख्दा अलि सटिक र आकर्षक बनाउन सके धेरै राम्रो हुन्छ। तपाईँ आफ्नो शीर्षक मेरो म्यासेज बक्समा हैन अथवा तपाईँ आफै छलफल गर्नुहोस्। त्यसले गर्दा हजुरलाई कुनै पनि समस्या भएमा हजुरले कमेन्टहरू गर्नुहोस् हैन। जस्तै विषयवस्तु हजुरलाई कन्फ्युज लाग्न सक्छ, छलफल गरौँ हैन, मिल्दैन कि भनेर लाज नमान्नुहोस्। लेखेपछि नै मिल्ने हो। तपाईँलाई यदि थेसिसबाटै तपाईँको थेसिसबाटै पनि थुप्रै लेख जर्नलहरू जन्मिन सक्छन्। यतातर्फ पनि ध्यान दिनुहोस्। जस्तै तपाईँको ब्याचलर, स्नातकोत्तर, विद्यावारिधि थेसिसलाई आधार बनाएर प्राज्ञिक जर्नलमा लेख लेख्ने प्रचलन बढ्दछ। एउटा प्रोफेसरसँग बसेर विधिपूर्वक तयार पारिएको शोधपत्र आफैमा विश्वसनीय हुन सक्छ। त्यसबाट धेरै अनुसन्धानका लेखहरू लेख्न सकिन्छ, जसले गर्दा हजुरलाई धेरै फाइदा हुन सक्छ। त्यसै गरी हामी लेखनको सुरुवात कसरी गर्ने त, के लेख्ने, कहाँबाट सुरु गर्ने होइन। लेखनको सुरुवात गर्दा पहिला मुख्य रूपमा यसको प्रारूपमा विचार गर्नुपर्ने हुन्छ। पहिला प्रारूप कोरिसकेपछि काम गर्न सजिलो हुन्छ। प्रारूप भनेको एउटा खाका हो, फ्रेमवर्क हो, ढाँचा हो, जसले तपाईँलाई कुनै पनि कुरा नछुटाइकन अगाडि बढ्न मद्दत गर्दछ। सामान्यतया लेखन सुरु गर्दा मुख्य चार कुरामा विचार पुर्याउनु पर्छ। एउटा, शीर्षकको चयन गर्नुहोस्। शीर्षक अनुसार अनुसन्धानात्मक कार्य के हो, तपाईँको ढाँचा के हो, त्यसलाई हेर्नुहोस्। लेखन ढाँचाको प्रारूप के हुन सक्छ, लेखन ढाँचा कसरी लेख्ने त्यसलाई ध्यान दिनुहोस् र त्यसपछि लेखन कार्यलाई सुरुवात गर्दै जानुहोस्। तपाईँले जुनमा लेख्दै हुनुहुन्छ त्यसलाई लेख्दै जानुहोस्। जस्तै अब यसको बारेमा छलफल गरौँ। शीर्षकको चयन, यस सम्बन्धमा अघिल्ला पाठमा नै मैले भनिसकेँ, अघि नै भनिसकेँ, शीर्षक पाठको चयन गरिसक्नुहोस्। यसको मुख्य कुरा तपाईँले लेखको शीर्षक समसामयिक हुनुपर्छ। बजारमा उपलब्ध सिद्धान्तलाई चुनौती दिन सक्ने वा कारणसहित सोही सिद्धान्तको पुष्टि गर्ने खालको पनि हुन सक्छ। यो भनेको तपाईँले सङ्कलन गर्नुभएको सूचनाको विश्लेषण जनाउने कुरा हो। तर पनि पहिले नै त्यस्ता कुरामा विचार गरेर शीर्षक छान्न सके पछि लेखनमा सजिलो हुन्छ। तथ्यका आधारमा पुष्टि हुने खालको शीर्षक रोज्नु अति आवश्यक हुन्छ। शीर्षक रोज्दा एउटा तर पछि सूचना विश्लेषण गर्दा अर्कै अर्थ लाग्ने खालको भयो भने शीर्षक काम नलाग्ने हुन सक्छ। यस्तो अवस्थामा शीर्षक परिवर्तन गर्न सकिन्छ। यसो भन्दैमा जे पनि शीर्षक रोज्ने र पछि सुधार गर्ने भन्ने होइन। शीर्षक अनुसारको अनुसन्धानात्मक प्रश्न र त्यही प्रश्नको उत्तर आउने खालको सूचना सङ्कलन गरेपछि शीर्षक नमिले भने प्रश्न नै रहन्न। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँको आफ्नो रुचिको विषयवस्तु नै शीर्षकको चयनका लागि एकदमै महत्त्वपूर्ण हुन्छ। हजुरले छानेको शीर्षकका बारे आफ्ना सहकर्मी र सिनियर साथीहरूसँग छलफल गर्ने र सुझाव समेट्ने कार्य गर्नुभयो भने अझ राम्रो हुन्छ। आफ्नो विषयमा विभिन्न जर्नलमा प्रकाशित लेख अध्ययन गरेर शीर्षक रोज्ने काम अर्को महत्त्वपूर्ण कडी हो। यसो गर्दा तपाईँले अनुसन्धानमा मौलिकता कायम गर्न मद्दत मिल्दछ। शीर्षक अनुसन्धानात्मक कार्य अथवा शीर्षक अनुसार अनुसन्धानात्मक कार्य। अनुसन्धानात्मक कार्यको सुरुवात विभिन्न स्रोतमा उपलब्ध लेख, रचना, पुस्तकका अध्ययनबाट हुन्छ, जसलाई हामी लिटरेचर रिभ्यू भनिन्छ। आफ्नो विषयवस्तुसँग सम्बन्धित यस अघि गरिएका अनुसन्धानात्मक अध्ययन गर्न छुटाउनै हुँदैन। यस्तो अध्ययनले तपाईँको रुचिको विषयमा बजारमा के कस्ता ज्ञान उपलब्ध छन् र के गर्न बाँकी छ भन्ने कुराको जानकारी हुन्छ। बाँकी काम भनेकै रिसर्च ग्याप हो। यस्तो ग्यापलाई समेटेर शीर्षक पुनरावलोकन गर्न सकियो भने त तपाईँको लेख अन्तर्राष्ट्रिय स्तरमै गुणस्तरयुक्त हुन्छ। त्यसैले पहिलो चरणमा अध्ययन गर्ने नै हो। अरूले लेखेका लेख रचना नपढे अनुसन्धानात्मक लेख लेख्ने सोच राख्न सकिन्न। यसरी पढ्ने सामग्री खोज्दा मौलिक लेख रचना विषयवस्तुसँग मेल खाने अनुसन्धानात्मक लेख तपाईँको विषयले समेट्ने सान्दर्भिक नीति तथा सैद्धान्तिक हुन सक्छ। यसको आधारका बारेमा अध्ययन गर्नु लाभकारी हुन्छ। यस्तो अध्ययनले तपाईँको अनुसन्धानमा गुणात्मक सहयोग पुर्याउँदछ। यिनै मसलालाई आधार मानेर तपाईँ सजिलै आफ्नो सूचना विश्लेषणलाई यथार्थपरक बनाउन सक्नुहुन्छ। यसका अतिरिक्त आफ्नो मौलिकतापन झल्काउन तपाईँलाई की एक्टरसँग अन्तर्वार्ता लिएर पनि त्यो सूचना आफ्नो अनुसन्धान बलियो बनाउने अथवा अनुसन्धान बलियो पार्ने काम उपयोग गर्न सक्नुहुन्छ। तर सधैँ यो जरुरी हुन्छ भन्ने चाहिँ हुँदैन। उपलब्ध तथ्य र सूचनालाई आधार बनाएर मात्रै पनि अनुसन्धानात्मक लेख तयार पार्न सकिन्छ। थप सूचना सङ्कलन गरेर पहिलेको अनुसन्धानात्मक लेखलाई पस्टाई अथवा पुष्टाई आलोचनात्मक रूपमा उपयोग गरेर मौलिक लेख सिर्जना गर्न सकिन्छ। यसै गरी हजुरले सबैभन्दा पहिले शीर्षक चयन गर्नुहोस्। शीर्षक चयन गरिसकेपछि तपाईँको समस्या के हो, स्टेटमेन्ट अफ the problem के हो, तपाईँले कुन विषयलाई उठान गर्दै हुनुहुन्छ, त्यो विषयको बारेमा हजुरले विस्तृत अध्ययन गर्नुहोस्। र त्यसपछि हजुरले अब्जेक्टिभ के हो, तपाईँको उद्देश्य के हो, किन हजुरले त्यो उद्देश्य लिएर हिँड्नुभएको छ, त्यो उद्देश्य तपाईँको स्टेटमेन्ट प्रब्लमसँग सम्बन्धित छ कि छैन, त्यो उद्देश्य लिइसकेपछि हजुरले होइन हजुरको इम्पोर्टेन्ट के हो, महत्त्व के हो, त्यो विषयले के विषयलाई उठान गर्दैछ, त्यहाँको बर्निङ इस्युजहरू के हो होइन, जसले गर्दा त्यो बर्निङ इस्युलाई कसरी उठाउन खोजिरहेको छ, के उठाइरहेको छ भन्ने कुरालाई ध्यान दिनुपर्छ। जस्तै हाम्रो बर्निङ इस्युजहरू एकदमै अहिले जुन उठिरहेको छ, जुन तपाईँको थेसिस अथवा आर्टिकल लेख्दै हुनुहुन्छ, त्यो बर्निङ इस्युजहरू के हो त्यसलाई उठाउनु भयो भने पक्कै पनि हजुरको विषय एकदमै महत्त्वपूर्ण हुन्छ। र हजुरले उठाएको विषय कुन क्षेत्रसँग सम्बन्धित हो, त्यसका एक्टरहरू के हुन् अथवा यसको लिमिटेसन कति छ, यसको डिलिमिटेसन के हो भन्ने बारेमा हजुरले पहिले नै फ्रेमवर्क बनाउनु पर्ने हुन्छ। र त्यसरी फ्रेमवर्क बनाउनु भयो भने पक्कै पनि हजुरलाई रिसर्च अनुसन्धानमा महत्त्वपूर्ण की फ्याक्टर हुनेछ। र त्यसको लागि हजुरले लिटरेचर रिभ्यू भयो, लिटरेचर रिभ्यू एकदमै महत्त्वपूर्ण हुन्छ। अघिल्ला तपाईँभन्दा अगाडि को कोले त्यो टपिकसँग रिलेटेड अनुसन्धान गर्नुभएको छ, त्यो अनुसन्धानलाई आधार मानेर हजुरले त्यहाँ भएको ग्यापलाई लिनुभयो भने पक्कै पनि हजुरको रिसर्च एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यसलाई हजुरले अध्ययन गरिसकेपछि लिटरेचर रिभ्यूलाई अध्ययन गर्नुहोस् र त्यसपछि हजुरले कन्सेप्चुअल फ्रेमवर्क्स बनाउनुहोस् र हजुरको अनुसन्धान एकदमै महत्त्वपूर्ण हुनेछ र नयाँ हुनेछ। मैले जुन यो लेख लिएको छु, यस अनुसन्धानात्मक लेखलाई मैले आदरणीय गुरु शिक्षाविद सबैको मनको ढुकढुकी होइन प्राध्यापक शिक्षाविद डाक्टर मनप्रसाद वाग्लेको फेसबुकबाट आधार मानी मैले त्यसैलाई की मानी बनाएको हुँ। अनुसन्धानात्मक लेख तयार पार्ने र प्रकाशन गर्ने सन्दर्भमा तयारी थाहा नहुँदा विद्यार्थीहरू अन्यलमा हुन्छन्। नियमित कक्षा लिएका अथवा नलिएका दुवैलाई एकदमै गाह्रो हुन्छ। कसरी अनुसन्धान गर्ने भन्ने बारेमा विद्यार्थीलाई जानकारी नहुँदा वर्षौँदेखि अधुरै हुन्छन् उनीहरूका सपनाहरू। विद्यार्थीको समस्या बुझेर शिक्षाविद डाक्टर मनप्रसाद वाग्लेले आफ्नो फेसबुक मार्फत अनुसन्धानात्मक लेख कसरी लेख्ने भन्ने बारेमा तयार पारेको लेखलाई मुख्य बेस बनाएर मैले यो भिडियो बनाएको छु। आशा छ यो भिडियोले हजुरहरूलाई पक्कै पनि सहयोग गर्नेछ।